एकदमै ध्यान दिएर आज हेर्नुहोला। आजको सेट एकदमै महत्त्वपूर्ण खालको हुनेछ र भर्खरै परीक्षामा आएका प्रश्नहरूलाई सङ्गालेर प्रश्नहरूलाई समेटेर यो सेट आजको हाम्रो 65 तयार भएको छ। इपिएसले चाहिँ नयाँ नयाँ खालका प्रश्नहरू राखिरहेको छ। ती कस्ता खालका प्रश्नहरू राखिरहेको छ भन्ने कुरा आज हामी हेर्नेछौँ। यसमा हिजो अस्ति 20-21 नोभेम्बरमा सोधेका प्रश्नहरू र त्योभन्दा एक दुई दिन अगाडि सोधेका केही प्रश्नहरू समग्रमा सङ्गालेर समग्रमा चाहिँ हामीले मिक्स गरेर एउटा नयाँ सेट तयार पारेका छौँ। महत्त्वपूर्ण खालका प्रश्नहरू आजको उसमा छ, एकदमै ध्यान दिएर हेर्नुहोला। तपाईँले आजको भिडियो छुटाउनु भयो भने इपिएस परीक्षाको लागि धेरै कुराहरू गुमाउनु हुनेछ। इपिएस परीक्षाको तयारी गर्दै गर्नुभएका साथीहरूलाई एउटा अनुरोध छ, यो सेटमा भएका विभिन्न खालका प्रश्नहरू परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरू हुन्। केही चाहिँ प्रश्नमा परीक्षामा आइसकेका छन्, त्यसका बाँकी विकल्पहरूलाई पनि हामीले चाहिँ सम्हालेर सङ्गालेर बनाएर चाहिँ एउटा नयाँ प्रश्न स्वरूप बनाइदिएका छौँ। सबै कुराहरू सिक्नेछौँ। आज बिमाको बारेमा सिक्नेछौँ हामी, अनि त्यसै गरी याङ्गेजाङ, याङसिकजाङ, अप विभिन्न खालका कुराहरूको बारेमा सिक्नेछौँ। त्यसका साथसाथै तलबहरूको बारेमा सिक्नेछौँ हामी, बसाइको बारेमा सिक्नेछौँ, भिसाको बारेमा सिक्नेछौँ, कोरियाको स्पेसल खाना सामगेथाङको बारेमा सिक्नेछौँ, जो चाहिँ परीक्षामा सोधिसकेको छ, भर्खरै हिजो अस्तिको 21 नोभेम्बरमा सोधेको छ, र अन्य कुराहरू। अनि त्यसै गरी माछा व्यवसायको बारेमा मैले भनिहालेँ। यी सबै कुराहरूलाई सङ्गालेर एउटा सेट तयार भएको छ जसको नाम हो 65। ध्यान दिएर जसले हेर्छ उहाँको चाहिँ परीक्षाको लागि एकदमै तयारी हुनेछ, मजाले हेर्दै गर्नु होला। ल क्वेसन नम्बर 1 मा लागौँ हामी। यसमा नयाँ कुरा सोधेको छ, एकदमै नयाँ कुरा सोधेको, जस्तै यहाँ क्वेसन नम्बर 2 मा हेरौँ त यानबोङ भन्ने कुरा गरेको छ। अहिलेसम्म काहीँ नसुनेको कुरा आएको छ, यस्ता कुराहरू धेरै आएका छन्, ध्यान दिएर हेर्नु होला। नम्बर 1 मा हेरौँ हामी के भनिदिएको छ। मुलखोगी सेउ थुङ सेङमुरुल। मुलखोगी भनेको चाहिँ मुलखोगी, मूल र खोगी दुईटा शब्द मिलेर बनेको छ। मूल भनेको पानी, खोगी भनेको चाहिँ माछा, पानीको माछा भन्नुको सट्टा पानीमा उत्पादन हुने मासुहरू। खोगी भनेको चाहिँ मूल माछा, खोगी भनेको चाहिँ मासु हो। अब पानीको मासु, मैले चाहिँ पानीको माछा भने अलिकति बिगाडेँ, के बुझ्नु होला भने चाहिँ पानीमा उत्पादन हुने मासु, यसरी बुझ्नु पर्यो है। पानीमा उत्पादन हुने मासु कस्तो खालको मासु त नि? माछा, झिँगे माछा, अक्टोपस, गङ्गठा, विभिन्न खालका पानीमा उत्पादन हुने जीवजन्तुहरूलाई भन्ने हो मुलखोगी। त्यसलाई चाहिँ हामी सी फुड पनि भन्न सक्छौँ। अनि त्यसै गरी सेउ भनेको छ, त्यो सेउ पनि त्यही मुलखोगीभित्रै परिहाल्यो, त्यसलाई चाहिँ झिङ्गे माछा भन्ने। थुङ इत्यादि सेङमुल जीवजन्तुलाई भनेको। इन्गोङ जगुरो कृत्रिम रूपमा, इन्गोङ कृत्रिम। खिउनुन भन्छ, खिउदाबाट बनेको छ। खिउदा भनेको हुर्काउनु, लालन पालन गर्नु। छाङसो इम्निदा ठाउँ हो, कृत्रिम रूपमा हुर्काउने ठाउँलाई भनेको। अनि मुरे पानीको सुजिरुल गुणस्तरलाई ख्वालिहागो व्यवस्थापन गरेर, अनि योङजोन साङसोर्याङ भन्छ, उचित खालको साङसो भने चाहिँ अक्सिजनलाई भनेको, उचित खालको अक्सिजनको मात्रालाई चाहिँ छोजरहागी उयान त्यसलाई एडजस्ट गर्नका निम्ति सिस्टम खाछु ज इसुमा तयार पारेको हुन्छ। र फादा होसु खाङ, अनि त्यसै गरी समुद्र भयो, होसु भने ताल भइहाल्यो, अनि खाङ भने इत्यादि नदी इत्यादि, थुङ इत्यादि, थायाङान विभिन्न खालका वानगेङेस उन्यङ थेम्निदा इन्भाइरोमेन्टहरू सञ्चालन गर्ने गरिन्छ भन्ने कुरा गरेको छ। माछालाई आफूले हुर्काउने हो, पाल्ने हो भने चाहिँ के होला त? सिधै माछा पाल्नु होला नि, याङसिकजाङ भन्नु पर्यो, सकियो। अब भनेपछि गलत होला। अब भनेको चाहिँ आफूले माछा मार्ने हो, समुद्रमा गएर नदीमा गएर माछा मारेर प्राकृतिक रूपमा हुर्केका माछाहरूलाई मारेर व्यवसाय, त्यो मार्ने खालको व्यवसायले भन्ने अब। अनि छुक्सानप भने चाहिँ पशुपालन भइहाल्यो, भएन। यतापट्टि चाहिँ याङकेजाङ भन्छ। खे भने चाहिँ खेरान हो, अन्डा मुर्गा भनेर बुझ्नु पर्यो अथवा पोल्ट्री फार्म भनेर बुझ्नु पर्यो। ल लागौँ क्वेसन नम्बर 2 मा एकदमै महत्त्वपूर्ण खालको प्रश्न यहाँनिर पनि रहेको छ, ध्यान दिएर हेरौँ, केही कुरा सिकौँ। हान खेइनिना एउटा चाहिँ निजी अथवा व्यक्तिगत भनेको। छिगवानी, छिगवानी चाहिँ कामदारलाई भन्ने, कामदारलाई इल्न्यान थोगान कुनै निजी अथवा भनौँ न अब त्यो पर्सनली भन्ने कुरा अहिले चाहिँ पर्सनली रूपमा चाहिँ एउटा कामदारले इल्न्यान थोगान एक वर्षमा फाद्नु पाएको छोङखुब्य जम्मा जम्मी तलब तोनुन। त्यसै गरी फोङ्गुपुल भन्ने, फोङ्गुप भने त आफै भइहाल्यो। फोङ्गुप भनेको चाहिँ वर्षभरिको जम्मा जम्मी रकमलाई भन्ने हो, वर्षभरि जम्मा जम्मी कमाएको रकमलाई भन्ने हो। उइमी हाम्दा अर्थ हो अथवा त्यसको अर्थ दिने गर्छ। अनि हाङ्गुकर हो कोरियन भाषामा चाहिँ यो ठ्याक्कै अहुईको, यो अहुईको आएको हो परीक्षामा, तर मैले पुरै यो अहुई सहित यहीभित्र हालेर चाहिँ त्यसको परिभाषा सहित बनाइदिएको छु। यो प्रश्न जस्तो छैन, एउटा जानकारी जस्तो रहेको छ। हेरौँ त।
हाङ अरू सिकाउला बरु यो सिकाउला, यो सिकाउला, यो सिकाउला। यसको परिभाषा फुल दिएको छ माथिपट्टि। हाङको र कोरियन भाषामा चाहिँ के भन्छ त यनबोङ हुन्। कोरियन भाषामा चाहिँ यस्तो खालको यनबोङ भने चाहिँ वार्षिक स्टेटमेन्ट, तलब स्टेटमेन्टलाई भन्ने, वर्षभरि कमाएको जम्मा जम्मी कमाइलाई भन्ने हो। इल्न्यन तोङान एक वर्षसम्म फार्नन खुबिया पाएको पाउने तलब जो छ त्यसमा चाहिँ त्यसको साथसाथै फोङ्गुपुल उइमी हाम्दा रागो हाम्दा भन्छ, फोङ्गुप भनेर भन्छ अरे के। अलिकति यो मिलाएर बुझ्नुपर्ने भयो। फोङ्गुप अर्थ हो भनेर भन्ने अथवा फोङ्गुप भनेर भन्ने गर्छ। यी गर्सेनन् यसमा चाहिँ अब के हुन्छ त इल्बानजगुरो सामान्यतया खिबोनगुप बेसिक तलब भयो, त्यसै गरी बोनसहरू भयो, त्यसै गरी कुरीको साथसाथै खिथा यनगाङ भन्ने कुरा गरेको छ। यनगाङ भनेर चाहिँ वर्षभरिको थप रकमलाई भन्ने, वर्षभरिको एक्स्ट्रा रकमलाई, बोनसलाई अथवा एक्स्ट्रालाई भन्ने, सुदाङ भन्ने कुरा भइहाल्यो, एक्स्ट्रा भत्ताहरू भए फोहाम थेम्दा समावेश हुने गर्छ। भनेपछि हामीले के बुझ्नु पर्यो त यनबोङ भनेर चाहिँ के रहेछ भनेपछि यन भनेको वर्ष भइहाल्यो, यनबोङ भनेको चाहिँ वर्षभरिको कमाइ धमाइ जसमा बेसिक तलब पनि हुन्छ, विभिन्न खालका भत्ताहरू पनि हुने गर्छन्, बोनसहरू पनि हुने गर्छन्, यी सबै कुराहरू समेटेर प्राप्त गरेको जम्मा जम्मी रकमको स्टेटमेन्टलाई भन्ने हो यनबोङ। ल अनि यो चाहिँ भइहाल्यो, यसको परिभाषा माथि दिएको स्पष्ट रूपमा दिएको छ, प्रश्न जस्तो भएन तर जानकारीको लागि राम्रो भयो। अनि यतापट्टि हेरौँ त वलगुप भन्छ, वलगुप भने थाहा छ त्यसै सबैलाई, दिनभरि काम गरेको पैसा, एक दिन, दुई दिन, तिन दिन, चार दिन, महिनाभरि काम गरेको पैसा, वास्तविक पाएको पैसालाई वलगुप भन्छ। कस्तो खालको वलगुप भन्छौँ त, कस्तो खालको वास्तविक पैसा भनेपछि घटाउनु पर्ने रकम घटायो, ट्याक्स तिर्यो, बिमा शुल्क तिर्यो, तिर्नु पैसा तिर्यो, अनि सबै कुरा काटकुट गरेर सिलसुरेङ एक भन्ने वास्तवमा पाएको पैसालाई चाहिँ हामी वलगुप भन्ने हो। सिगुप भने चाहिँ प्रति घन्टा सरकारले तोकेको ज्याला कति छ त्यसलाई चाहिँ सिगुप भन्ने। अनि यतापट्टि यसमा सरकारको तोकेको ज्याला, तोकेको ज्याला अनि साथसाथै अब कम्पनीले दिने पनि ज्याला एउटा एक्स्ट्रा खालको हुने गर्छ। त्यो घन्टामा पाउने पैसाले एक घन्टाको कति पर्छ त हाम्रो पैसा, त्यसलाई चाहिँ सिगुप भन्ने। अनि अर्को चाहिँ यन माल छङसाङ, यन भनेको वर्ष, माल भनेको अन्त, छङ भनेको चाहिँ फिक्स, साङ भनेको चाहिँ खेसाङ हिसाब भनेपछि वार्षिक हिसाब मिलानलाई भन्ने हो। आर्थिक वर्षमा हिसाब मिलान गर्ने गर्छ कोरियाले। महिनौ पछि हाम्रो तलबबाट केही आयकर काट्ने गर्छ, ट्याक्स काट्ने गर्छ, त्यो चाहिँ अन्दाजी हुने गर्छ, एभरेज रूपमा हुने गर्छ। किनभने अब डेली के अरे हरेक महिना सेम तलब हुँदैन, सेम खालको कुनै बेला तलब बढी कुनै बेला कम हुन्छ, ट्याक्स पनि त्यही आधारमा त्यही आधारमा चाहिँ काट्नुपर्ने हुन्छ। तर यो झन्झट हुने हुनाले एभरेजमा चाहिँ उसको तलब यति छ र यसको चाहिँ ट्याक्स यति आउन सक्छ भन्ने एउटा अड्कल लिएको हुन्छ ट्याक्स डिपार्टमेन्टले। त्यो चाहिँ हरेक महिना इन्कम ट्याक्स बाबत काट्ने गर्छ र वर्षको अन्तमा फेब्रुअरीको अन्तमा वास्तविक हिसाब किताब गर्छ। अब उसले चाहिँ यनबोङ कति पायो, एक्चुअल वर्षभरि कति कमायो र हामीले चाहिँ वर्षभरि कति ट्याक्स काटेका छौँ। यदि हामीले काटेको ट्याक्स बढी भयो भनेपछि उसले चाहिँ फिर्ता दिने भयो, हामीले ट्याक्स कम काटेर छौँ, एक्चुअल वर्षभरि चाहिँ उसले तिर्नुपर्ने पैसा बढी निक्ल्यो भने त्यो हामीले पेमेन्ट गर्नुपर्छ। त्यसलाई यनमाल छङसाङ भन्ने। ल अगाडि बढ्थ्यौँ। अब क्वेसन नम्बर 3 मा हेरौँ, फटाफट हेरौँ, सजिलो छ। परीक्षामा चाहिँ यो पनि सोधेको प्रश्न है। यसमा यो प्रश्न पढ्नुभन्दा पहिला एउटा यहाँ अलिकति मिस्टेक भएको छ, यहाँनिर योलाई मेटाएर पढ्नु होला है त, किनभने यहाँ अब यसको परिभाषा पुरै आइसकेको छ यहाँ। ल अब चाहिँ हामी पढ्नुतिर लागौँ। यसमा के लेखेको छ फटाफट हेरौँ त। के भनिदिएको छ, छनसनुल, छनसन भन्छ छनसन बिजुलीको तारलाई भनेको छ। कोगना कोदा भने चाहिँ काट्नु, के अरे बङ्ग्याउनु, सरी बङ्ग्याउनु है। यो कोदा भने चाहिँ बङ्ग्याउनुलाई भन्ने गर्छ, याद गर्नु होला, नयाँ नयाँ खालका शब्दहरू आइरहन्। त्यो बङ्ग्याउनु अथवा छारुल ते सायङ हानन सोन थोगु, हाते औजार काट्ने बेला अथवा बङ्ग्याउने बेला कोदा भने बङ्ग्याउनु, छार्दा भने काट्नु। अनि छागन खुम्सोक सानो खालको मेटलहरू, फलामहरू के अरे मेटल, मेटल भन्ने, धातु भन्ने। अनि छोगाको भने टुक्रा टाक्रीहरूलाई भन्ने, साना खालका धातुका टुक्रा टाक्रीहरू अथवा वायरलाई चाहिँ आन्जनाको सुरक्षित र छङ्गा खाके उचित निगरे थारुल्सु इतुरु थारुदा, नयाँ शब्द, बिल्कुलै नयाँ शब्द। ह्यान्डल गर्नु, छुइको बाधा भन्छ त्यसलाई, चलाउने कामलाई ह्यान्डल गर्ने, चलाउने, चलाउने भनेपछि अब त्यसलाई चाहिँ घुमाएर चलाउने होइन कि त्यसलाई काट्ने कुट्ने त्यसलाई सम्हाल्ने खालको भयो। एउटा तारहरूलाई अथवा फलामको टुक्रो समाइन्छ नि होइन, प्लासले चप्पो समाइने, अनि के काट्नु पर्दा काट्ने, बङ्ग्याउनु पर्दा बङ्ग्याउने, हो त्यसरी त्यसलाई चाहिँ चलाउने अथवा त्यसलाई चाहिँ थारुल सु इतोरोक भनेको छ। त्यो चलाउन सक्ने गरी सल्गे थयसुन्दा डिजाइनिङ गरिएको हुन्छ, सल्गे थय डिजाइनिङ गर्नु। छुरो प्राय गरी छङ्गी छागपिना सुरी छागपेस मानिस सायङ हाम्निदा प्राय गरी छङ्गी छागपिना बिजुलीको काम अथवा सुरी छागप मर्मतको काममा चाहिँ मानिस सायङ थेम्दा धेरै प्रयोग हुन्छ। काट्ने काम, र बङ्ग्याउने काम, कोदा गर्ने काम र छारुदा गर्ने काम चाहिँ के को हो त? फेन्सीको हो। निफोको काम छारुदा गर्ने कुन्था गर्ने काम मात्रै भयो। फनिया खेली पशुको खिप खिल अनि त्यसै गरी यस्तो गहिराएर चाहिँ लम्बाइलाई नाप्ने काम, छुकजङ गर्ने काम गर्ने भयो। छा भने चाहिँ खिरी नाप्ने काम मात्रै गर्ने हो। अगाडि बढ्थ्यौँ। अब क्वेसन नम्बर 4 मा हेरौँ त, फटाफट हेरौँ। यो पनि त्यस्तो गाह्रो छैन, सजिलो सजिलो छ। के भन्दैछ उसले 4 नम्बर, इल्न्यन दोङान छिकजाङ्गिनिना खुल्लो जागा, छिकजाङ्गिन र खुल्लो जा उस्तै भइहाल्यो। एक वर्षसम्म चाहिँ छिकजाङ्गिन कामदारले अथवा काम, यो पनि त्यही हो, अब खुल्लो जा भने कामदार भइहाल्यो। नाफुहान सोदोक सेवा भुक्तानी गरेको सोदोक्से आयकर र खिथा सेगुम अन्य करहरू चाहिँ खुरीको साथसाथै खुदोङान त्यति बेलासम्म फालसेङान देखा परेको तिर्नुपर्ने अथवा सोदोकुल देखा परेको अथवा त्यो आइलागेको जो सोदोक छ, सोदोक भने चाहिँ आयकर भइहाल्यो। सोदोकलाई चाहिँ न्यान माझिमाके वर्षको अन्तमा थासी फेरि छङ्नी हाय छङ्नी गरेर छङ्हा खान सेगल खेसानाको फिक्स खालको उचित खालको सेक भनेको ट्याक्सको रकमलाई चाहिँ खेसानाको हिसाब गरेर छोग्वा, छोग्वा भनेको के त नि अधिकतम भनेको नापुहान सेगुमुल भुक्तानी गर्ने गरेको रकमलाई चाहिँ फानको फात्कना फिर्ता पाउने अथवा फुजोखान अपुग भएको सेगुमलाई चाहिँ छुगा नापुहान थप भुक्तानी गर्नुपर्ने ख्वाजङ प्रक्रिया हो। ल हेरौँ त, अघि नै भनेको थिएँ मैले, वर्षभरि कमाएको जो रकम छ अथवा मन्थली रूपमा हामी तलबबाट चाहिँ जे जे करहरू तिरिरहेछौँ त्यसलाई चाहिँ अन्दाजीको रूपमा मोटामोटी रूपमा चाहिँ ट्याक्स डिपार्टमेन्टले काट्ने गर्छ। अनि एक्चुअल ट्याक्स चाहिँ हाम्रो वर्षको अन्तमा काट्ने हो। वर्षको अन्तमा हिसाब हुन्छ, एक्चुअल ट्याक्स त्यहाँ हिसाब हुने गर्छ, जो आर्थिक मसान्तमा हिसाब हुने गर्छ। त्यति बेला बढी तिरेका छौँ भनेपछि फिर्ता भनेको फात्ता गर्छौँ हामीले कम ट्याक्स तिरेका छौँ भनेपछि एक्चुअल तिर्नुपर्ने भन्दा कम तिरियो भनेपछि फेरि तिर्नुपर्ने हुन्छ। त्यही कुरा भन्न खोजेको छु। फेरि हेरौँ के भनिदिएको छ, एक वर्षसम्म इल्यन दोङान एक वर्षसम्म छिकजाङ्गिना कुल्लो जाब्दे कामदार मान्छे दुइटै भइहाल्यो। नापुमान भुक्तानी गर्ने अथवा भुक्तानी गरेको सोधोक सेवा सोधोक्से आयकर खिथा भने चाहिँ अन्य सेको अन्य करहरू चाहिँ खुरीको साथसाथै खुदोङान त्यति बेलासम्म फाल्सेङान देखा परेको सोधोकुल सोधोक भने चाहिँ आम्दानीलाई भन्ने, आम्दानीलाई चाहिँ न्यानमाता के अरे न्यान माझिमाके वर्षको अन्तमा थासी फेरि छङ्नी आयो, फेरि व्यवस्थापनले चाहिँ छङ्नी गर्ने गर्छ। त्यसरी गरेर चाहिँ छङ्गा खान सेगुमुल सेक भन्छ, सेगुम उस्तै भयो, एक्चुअल अथवा फिक्स खालको सेकलाई चाहिँ खेसान आएको हिसाब गरेर छोग्वा नाफुमान सेगुमुल अधिकतम तिरेको सेगुमलाई वानगुपुल फात गर्ने मैले भनेको थिएँ नि, बढी मात्र बढी हामीले चाहिँ महिनौ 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 गर्दै गर्दै वर्षमा चाहिँ धेरै बढी हामीले कर तिरेको जस्तो देखियो र एक्चुअल पाउनुपर्ने ट्याक्स कम थियो र बढी तिरेको छ, अन्दाजित काट्ने त हो नि महिनौ पछि बढी काटेको रहेछ ट्याक्स डिपार्टमेन्टले भनेपछि के गर्छ त उसले वानगुपुल फात्ता हुन्छौँ हामी भनेपछि रिटर्न पाउने गर्छौँ। र फुजो खान सेगुमुल अपुग भएको कर, मानौ हाम्रो एभरेज कर चाहिँ कम काटेको रहेछ, वास्तवमा काट्नुपर्ने कर बढी निक्ल्यो भने चाहिँ अब के गर्नु पर्यो त फुजोक गरे, फुजोक भयो नि त हामीले फुजो अपुग गरेको अपुग ट्याक्स चाहिँ अपुग रहेछ, हामीले तिर्नुपर्ने धेरै रहेछ, कम तिरेर छौँ, त्यसलाई चाहिँ फुजोक खान सेगुम भन्ने हो। त्यसलाई छुगा थप एडिसनल रूपमा चाहिँ थप नाफुमहान ख्वाजङ इम्निदा भुक्तानी गर्नुपर्ने प्रक्रिया हो। अनि त्यस पछाडि यी ख्वाजङ हुन् यो कोर्स अथवा यो प्रक्रिया चाहिँ खुल्लो जाए सेगुम फुदामुल छोजङ हाको खुल्लो जाको चाहिँ सेगुमको फुदाम ट्याक्स तिर्नुपर्ने जो फुदाम छ अथवा जिम्मेवारी छ त्यसलाई छोजङ अथवा फिक्स गर्ने। र यनगान सोदोगे, यनगान भन्छ वार्षिकलाई भनेको वर्षको चाहिँ सोदोक भनेको चाहिँ इन्कमलाई भनेको मातगे मिल्ने गरी सेगुमुल छाङहाकी ट्याक्सलाई चाहिँ उचित हुने गरी खेसनाकी उये इरुवाजिम्दा हिसाब गर्नका निम्ति चाहिँ बनेको हुन्छ भन्छ। ल कुराकानी यस्तो रहेछ। यो चाहिँ किन रहेछ भनेपछि उसले चाहिँ वर्षभरि तिर्नुपर्ने जति पनि ट्याक्स थियो त्यो चाहिँ सुरुमा अन्दाजीको रूपमा तिर्ने, लास्टमा चाहिँ हिसाब किताब मिलाउनका निम्ति बनाउनु पर्ने रहेछ यसलाई भन्छ। अब सुरुवातमा झन्झट हुन्छ तिर्नुको लागि, हरेक महिना ट्याक्स फेरि कति आयो के आयो, मतलब तलब कति आयो, कति प्राप्त गर्यो, कति चाहिँ उसले अन्य शुल्कहरू तिरेको छ, अन्य करहरू कति बुझायो, सबै कुराहरू निकाल्न एक्चुअल झन्झट हुने हुन्छ। र वर्षको अन्तमा उसले चाहिँ मोटामोटी वर्षभरि चाहिँ मोटामोटी हिसाब गर्छ र वर्षको अन्तमा एक्चुअल हिसाब गर्ने गर्छ। त्यति बेला हामीले कम तिरेको रहेछौँ, जम्मा जम्मी होल वर्षभरि चाहिँ ट्याक्स कम तिरेको रहेछ भने चाहिँ फिर्ता तिर्नु पऱ्यो, थप तिर्नु पऱ्यो। अनि बढी काटेको रहेछ भनेपछि केही कुरा चाहिँ उसले फिर्ता गर्ने हो, त्यही कुरा भन्न खोजेको छ। अनि यो के को बारेमा भने सोदोक्से भने चाहिँ आयकरको बारेमा भनेको छ त। यो सोदोक्से भने चाहिँ आयकर र इन्कम ट्याक्स हो। इन्कम ट्याक्सको बारेमा चाहिँ भनेको छैन। यो के को बारेमा भने चाहिँ हिसाब किताब मिलानतिर बढी फोकस गरेको छ है, याद गर्नु होला। अन्तमा वर्षको अन्तमा हिसाब किताब मिलानको यदि कुरा आयो भनेपछि के होला त, सिधै हामीले चाहिँ यनमाल छङसाङमा लाउनु पर्ला। किनभने चाहिँ वर्षको अन्तमा हेरौँ त, यहाँ हेरौँ त, यो माझिमाग भनेको चाहिँ यो न्यन माझिमागको कुरा यदि आउँछ फेरि पनि हिसाब किताब गरेर उचित खालको ट्याक्सलाई चाहिँ हिसाब गर्ने भन्ने कुरा यदि त्यस्ता कुराहरू यदि आइदियो भनेपछि हामीले सिधै आँखा बन्द गर्ने, यनमाल छङसाङमा टिक लगाउनु पर्ला। ल सेगुम भने चाहिँ कर भइहाल्यो। करको बारेमा त भने तर के कस्तो खालको कर हो त, के हो प्रक्रिया, के को बारेमा बनेको छ खासमा भने चाहिँ यनमाल छङसाङको बारेमा बनेको छ, वार्षिक हिसाब किताब मिलानको बारेमा बनेको छ। साङ्गीकुम बोनस हो अनि सोदोक्सी आम्दानीको कर हो। ल यत्तिकै छोडौँ यसलाई, बढी फोकस चाहिँ उसले वार्षिक हिसाब किताब मिलानतिर गरेको छ। अनि लागौँ क्वेसन नम्बर 5 मा, धेरै महत्त्वपूर्ण खालको प्रश्न छ, हेरिदिउँ। मुलखोगिना खे तुङ, खे भने चाहिँ सङ्ख्या के अरे गङ्गोठलाई भनेको, मुलखोगिना खे तुङ इत्यादि। सुसान मुरुल छापकी उये, सुसान मूल भने चाहिँ त्यो पानीमा हुने खालका जीवजन्तुलाई भनेको, अथवा जीवजन्तु भन्यौँ ठिकै, पानीका जीवजन्तुहरूले सुसान मूल भन्छ। सु भने पानी भइहाल्यो, सुसान मूल भन्छ पानीमा हुने जीवजन्तुलाई भन्ने। तिनलाई चाहिँ छापकी उये समात्नका निम्ति मूल सोके पानीभित्र ननुन राखिने खुमुरिना जाली अथवा थोङ भने चाहिँ कुनै भाँडोलाई भन्ने, मोयाङे आकारको थत भन्छ है, थछुरो, थत भने चाहिँ ट्र्यापलाई भनेको अथवा जाललाई भन्ने, पासोलाई भन्ने है, पासो हो यो भनेको। पासोको रूपमा छुरो प्राय खाङ होसु फादा इत्यादि विभिन्न खालका सुयक सुयक भने चाहिँ जलीय क्षेत्रलाई भन्ने हो, जलीय क्षेत्र सायङ थेम्दा प्रयोग गरिन्छ। कुराकानी बुझ्नुभयो नि के भनिदिएको छ? फेरि हेरौँ, माथिबाट हेर्दै गरौँ फेरि। मुलखोगी सी फुडलाई भन्ने अथवा खे भनेको छ गङ्गोठोलाई भन्ने इत्यादि सुसान मुरुल पानीजन्य वस्तुहरू अथवा के अरे वनस्पति के भन्छ ठ्याक्कै त्यो जीवजन्तुहरू भनौँ न, सुसान मूल जीवजन्तुहरू पानीमा हुने जीवजन्तुहरूलाई छापकी उयो समात्नका निम्ति मूल सोके पानीभित्र नन राखिने खालको कुमुरिना जालो अथवा थोङ भाँडो अथवा ड्रम टाइपको भनौँ, यसो थोङ टाइपको मोयाङ्गे आकारको थस्रो, थत भनेको चाहिँ मेन कुरा त्यहाँनिर छ, थत भन्छ भने त्यो थत भनेको के त पासो अथवा सुरुको अथवा ट्र्यापलाई भन्ने। छुरो प्राय खाङ होसु फादा इत्यादि थायाङ्गन विभिन्न खालका सुयकेश सुयक जलीय क्षेत्रमा चाहिँ सायङ प्रयोग गरिन्छ। यी थोगुनुन सेङमुल सेङमुल जीवजन्तुलाई भनेको योइलचक्रो प्रभावकारी रूपमा फोइ खालसु इतोरो सल्गे थयसुन्दा फस्ने गरी अथवा त्यसभित्र पस्ने गरी चाहिँ एकदम इफेक्टिभ रूपमा पस्ने गरी बनाइदिएको हुन्छ, डिजाइनिङ गरेको हुन्छ भनेको छ। ल यस्तो खालको सामानलाई चाहिँ एकदमै प्रभावकारी रूपमा समात्नका लागि अथवा त्यसलाई चाहिँ फसाउनका निम्ति फोएक अथवा समाउनु फसाउनु हो, त्यसरी गरेर चाहिँ बनाइदिएको हुन्छ भने केलाई भने होला त? खुमुल भनेको चाहिँ जाल भयो, जालमा चाहिँ अब पानीभित्र राखेर त थोङ आकारको जाल त हुँदैन होइन, जाल त पुरै एउटा सर लामो त्यस्तो खुला खालको हुने हो। थोङबाल भनेको ढडिया, ढडिया चाहिँ फिस ट्र्यापै हो होइन, यस्तो खालको हुने गर्छ। यो चाहिँ यतापट्टि जालो हुने भयो, यो भित्र माछा जान्छन् भनेपछि त्यो माछा जान्छन् तर बाहिर आउँदैनन्। अनि नाक्सी फानल चाहिँ बल्छीलाई भन्ने, बल्छी चाहिँ यस्तो खालको हुने गर्छ, फेरि यो बल्छी हो यो। अनि असन भन्छ, असन भने चाहिँ डुङ्गालाई भन्ने है, यस्तो खालको हुने भयो। के होला त सही जवाब यसको? थोङबाल। ल क्वेसन नम्बर 6 मा लागौँ त हामी। यो प्रश्न आएको है, यो पनि परीक्षामा आएको प्रश्न हो, अस्ति 21 डिसेम्बरमा के अरे सरी 21 नोभेम्बरमा आएको प्रश्न। अनि यो पनि तपाईँको चाहिँ 20 देखि 20 नोभेम्बरमा आएको प्रश्न हेर्नु होला, ठ्याक्कै 20 अथवा एक जे भए पनि 21 र 20 मा आएका प्रश्नहरू मैले यसमा राखिदिएको छु। सजिला छन्, धेरै गाह्रो छन्, अलिकति मिलाएर पढ्नुपर्ने छ हामीले। हेरौँ त यसमा के भनिदिएको छ। साम्केथाङ कुरा गरेको छन् होइन, साम्केथाङ कुरा गर्दाखेरि चाहिँ अब ठ्याक्कै हामीलाई थाहा भइहाल्छ, साम्केथाङ पढेका छौँ धेरैचोटि हामीले। फोङनालमा खाइने अत्याधिक रमाइलो मिठो खाना हो, त्यो चाहिँ सिँगै कुखुराको परिकार हो। पुरै सिँगै कुखुरालाई चाहिँ अब त्यसमा उमालेर बनाइदिएको हुन्छ। ल यसमा केही नयाँ मिनिङहरू पनि राखिदिएको छु, हेरौँ त एकदम नयाँ नयाँ खालका मिनिङहरू छ। सेम ठ्याक्कै यही त आएको होइन कि साम्केथाङको बारेमा आएको थियो है, साम्केथाङको बारेमा आएको हुनाले चाहिँ त्यसमा के के थप कुराहरू आउन सक्छन् त्यो कुरा हामी पढौँला।
ल पढौँ एकचोटि, तपाईँहरू पढ्नुहोस् मजाले पढेर चाहिँ यसको एकचोटि के के रहेछ भन्ने कुरा यसो पढौँ त फटाफट, अनि सही जवाब मिलाउने प्रयास गरौँ, त्यसपछि म पढ्छु। ल अब म पढ्छु है त। यहाँ हेर्नुहोस्, साम्गेथाङको कुरा गर्दाखेरि चाहिँ साम्गेथाङ छागुन थाक भनेको छ सानो खालको कुखुरालाई भनेको। आने भित्रपट्टि के राख्ने त छापसाल भन्छ, सानो खालको मोटो दानाको चामल जो चाहिँ स्पेसली जाउलो बनाउने चामललाई भनेको छ, जाउलो बनाउने चामल सापसाल, त्यसै गरी मानु लसुन, अनि थेचो भने चाहिँ बेरलाई भनेको है, बेर भन्छौँ, खाने एउटा फल हो सानो, एउटा थर्नी प्लान्टमा उब्जने खालको। अनि इम्सान भनेको चाहिँ जडीबुटी त्यो इत्यादि यरगाजी विभिन्न खालका। अनि हानयाक छे भन्छ नि, यो चाहिँ एउटा जडीबुटी आइटमलाई भन्ने अथवा प्लान्टहरूलाई भन्ने। नखको फाइदा जडीबुटी अथवा हर्बल आइटमलाई राखेर चाहिँ कुरिन हाङ्गुक छन्तोङ फोयाङ उम्सिक भन्छ। फोयाङ भनेको चाहिँ भिटामिनयुक्त पौष्टिक तत्त्वयुक्त भन्ने लेख्दै गर्नु होला, पौष्टिक तत्त्वयुक्त खाना हो। सुरो प्राय यरुम छरे यरुम छरे मगुमे खान्छ र मोमे एनर्जीलाई चाहिँ हिम भन्ने गर्छौँ, छुगो दिन्छ। र फिरो वेबुक खाँदा भने चाहिँ रिफ्रेस, दुःख तना फिरो भने दुःख रिफ्रेस गर्नु भनेको, दुःखलाई चाहिँ रिफ्रेस गर्ने। र अर्को छ म्यन्यङन्यक भन्छ। म्यन्यङन्यक भने चाहिँ रोगसँग लड्न सक्ने खालको क्षमतालाई अथवा रोग प्रतिरोधात्मक क्षमतालाई भन्ने हो। खाङे खाङवा हेदो, खाङवा भने चाहिँ बलियो भनेपछि रोग प्रतिरोधात्मक क्षमता पनि बलियो हुने मा थोमल सहायता छुम्निदा दिने गर्छ। भनेपछि के बुझ्यौँ त हामीले, साम्गेथाङले के गर्दो रहेछ, त्यसमा चाहिँ विभिन्न खालका हानियाक छेहरू राख्दो रहेछ अथवा जडीबुटी आइटम राख्दो रहेछ, जसमा कुखुरामा सानो खालको कुखुरामा चामलहरू छापसाल राख्ने, मानल राख्ने, त्यसै गरी यो थेचो राख्ने, बेर राख्ने र विभिन्न खालका यस्तै खालका जडीबुटीहरूलाई राखेर उमाल्ने रहेछ। जसले के गर्दो रहेछ भनेपछि उमालेर खाने खालको चाहिँ परम्परागत कोरियाको परम्परागत पौष्टिक खाना भयो, फोयाङ उम्सिक भन्छ। अनि प्राय गरी यरुम छले यरुममा खाने गर्छ हेर्नु त, अनि मगमे खान्छ र मोमे एनर्जी जसलाई हिम भन्ने गर्छौँ हामी, छुगो दिन्छ। र फिरो वेबुक भने चाहिँ दुःखलाई रिफ्रेस गर्ने, दुःख हटाउने, रिफ्रेस गर्ने, वेबुक हाता भन्छ, रिफ्रेस गर्नु। र म्यान्याङर्याक रोगसँग लड्ने क्षमतालाई भनेको। खाङवा एदो खाङवामा बलियोमा त्यसलाई चाहिँ मजबुत गर्नमा पनि थोमुल चुम्दा सहायता दिन्छ। साम्गेथाङुल मान्दुल्ते यो बनाउने बेलामा थाक केकुछि सफा हुने गरी चाहिँ सिसुन हुए सोके भित्रपट्टि छेरियो सामग्रीहरूलाई चाहिँ नक्को राखेर मुरे छुङ फुल्लो, छुङबुल भने चाहिँ मध्यम फ्लेमलाई अथवा मध्य खालको आगोलाई भन्ने। ओरे सिगान कुरिम्य लामो समयसम्म उमालेर माझीमाथि अन्तमा सोगुमका हुचुरुल, हुचु भने चाहिँ मरिचलाई भन्ने, नुन र मरिच, सोगुम भने नुन भइहाल्यो, हुचुरोको रूपमा चाहिँ खानुल माछुम्निदा, खानुल मात्ता माछुदा भन्छ। एडजस्ट गर्नु, के एडजस्ट गर्नु, स्वाद एडजस्ट गर्नु भने कस्तो खालको स्वाद चाहिन्छ त्यस्तो खालको। लास्टमा चाहिँ मेटेरियल नुन कति हाल्ने आफ्नो स्वाद अनुसारको, खुर्सानी स्वाद अनुसारको, होचु स्वाद अनुसारको हाल्ने। खाजोगिना सावै मोइमे सदो, परिवारजन अथवा सामाजिक भेलामा पनि छाजु मग्नन उम्सीको रूप प्राय खाने खानाको रूपमा चाहिँ खनगाङग्वा वाल्यकुल छुनुन उम्सीकुरो आल्यज इस्मिदा, एउटा स्वास्थ्य र त्यसका साथसाथै स्वास्थ्यलाई बलियो गर्ने खालको खाना भनेपछि के भनिदिएको त लास्टमा खनगाङ भनेको छ, खनगाङ भनेको स्वास्थ्य, खनगाङग्वा वाल्यकुल छुनुन, खनगाङका साथसाथै वाल्यक भनेको चाहिँ जीवन्त, त्यसलाई चाहिँ भनौँ न एउटा फ्रेसनेस खालको दिने, एउटा भनौँ न फाइदा दिने, शरीरलाई चाहिँ फाइदा दिने खालको उम्सीको रूपमा चाहिँ आल्य ज इस्सुन्दा यसलाई चाहिँ बताइएको छ भन्छ। ल कुनवाला चाहिँ मिल्छ, मिल्ने कुरा छान्नुपर्ने भयो यसमा। हेरौँ त, एकदम सजिलो छ, त्यस्तो गाह्रो छैन। के भनिदिएको छ, साम्गे थाङ्गुन फुरे खुवास योरी हाम्दा, खुवास खुप्ता भने सेक्ने पोल्ने काम हो, गलत भयो, उमाल्ने हो कुर्यास भन्ने। अनि यहाँ चाहिँ छुन खेजरे, छुन खेजर भन्छ जाडो यामको ऋतुमा अथवा जाडो ऋतुमा भनेको छ। हिमी अप्सुल त्यही भन्छ, सिधै गलत भइहाल्यो। यो पनि के भन्छ, छुप्ता अथवा छुन खेजलमा खाने हो त यो होइन नि त, थौन यरमै खाने हो, त्यही भएर चाहिँ यो गलत भयो। साम्गेथाङ कुर्या मक्सुम्दा गलत जवाब। साम्गेथाङेनन्, साम्गेथाङ भन्छ थाङ विभिन्न खालका याछे वा याछे मानुल। त्यसै गरी हबु भनेको चाहिँ हर्बलाई भनेको न योरी हामियन मोमे एनर्जीरुल वेबुल हाम्निदा, रिफ्रेस गर्ने गर्छ, एनर्जीलाई चाहिँ दिने गर्छ, प्राप्त हुने गर्छ भन्ने कुरा गरेको छ, चाहिँ सही जवाब होला। थागुल छाल्लास फोका, फोक्का, कुखुरा चाहिँ छाल्लास काटेर फोक्ता भने चाहिँ भुट्ने, भुटेर चाहिँ साम्गे थाङ्गुल मान्दुम्दा गलत जवाब भयो। सही जवाब के हो त यसको? 3 नम्बर भयो, एब्सोल्युटली राइट भन्छ नि होइन, त्यो जवाब चाहिँ 3 नम्बर मात्रै भयो। 7 नम्बर प्रश्न हेरौँ, समय कम छ हामीसित। 7 नम्बरमा के छ त? हाँक्सिङ, त्यसै गरी छिगवन, तोनुन। अब त्यो पढ्नुभन्दा पहिला हामी चाहिँ यतापट्टिको पढिहालौँ है त, पहिला अप्सन पढौँ, किन चाहिँ हाम्रो परीक्षामा यही प्रश्न आउने होइन, अप्सनको सबैको बारेमा बुझ्नुपर्ने हुन्छ हामीले। अप्सन नम्बर 1 मा खिसुक्सा भनेको छ, खिसुक्सा भनेको कस्तो खालको अप्सन हो, त्यसको अवि होला, यो अवि चाहियो है त हामीलाई, अवि धेरैचोटि आएको छ। यो अवि चाहिँ हिजो चाहिँ अस्ति 21 नोभेम्बरमा युगेशिलको बारेमा सोधेको थियो अरे कि, युगेशिलको बारेमा सोधेको थियो। यहाँ खिसुक्साको बारेमा पनि हामीले पढ्नुपर्ने भयो, अपार्टमेन्टको बारेमा पढ्नुपर्ने भयो, त्यसै गरी मोटेलको बारेमा पनि हामीले पढ्नुपर्ने हुन्छ। ल पहिला खिसुक्साको अवि आएपछि कस्तो खालको आयो होला भनेपछि यसमा चाहिँ अब यो लगभग लगभग खिसुक्साकै अवि दिएको छ। के भनिदिएको छ, विद्यार्थी त्यसै गरी कामदार इत्यादिहरू चाहिँ खिता अन्य मान्छेहरू चाहिँ खजु हालसु इदोरोक बस्न सक्ने गरी मारेन्थेन बनाएको खनमुलको रूपमा चाहिँ फाङ, त्यसै गरी सिक्ताङ, त्यसै गरी अर्को के छ त सेथाक्सिल। यो थुङ थायाङन, थुङे थायाङन खोङयोङ सार्वजनिक प्रयोगको लागि सिसलग्वा, यस्ता खालका सार्वजनिक प्रयोगका सिसलहरू सुविधाहरू। र अर्को छ आन्जनी छेगोङ थेमे, एउटा सुरक्षा, यिनीहरूसँग चाहिँ यो यस्ता खालका सुविधाहरू र सुरक्षा उपलब्ध हुन्छ। र छिल्स इग्गो फ्यल्लिहान सेङवाल योङ पोजाङ हाम्निदा, एउटा सुरक्षित खालको र शरीर सहज खालको र सुरक्षित खालको भनेपछि यस्तो खालको एउटा सामाजिक रूपमा अथवा सामाजिक अथवा सबै सगोलो प्रयोग गर्नुपर्ने चाहिँ खजु भयो अथवा के अरे बस्ने खालको एउटा के भन्छ खनमूल भयो होइन, जसमा कोठा सिक्ताङ भयो, रेस्टुरेन्ट भन्ने त्यसमा सिक्ताङ पनि हुने गर्छ, त्यही खिसुक्सा तलपट्टि सिक्ताङ हुने गर्छ अथवा माथि सिक्ताङ हुने गर्छ। अनि सेताक्सिलको कुरा गर्दाखेरि त्यसै गरी युगेशिलको कुरा गर्दाखेरि चाहिँ इत्यादिहरू खोङयोङ सार्वजनिक रूपमा यस्ता सार्वजनिक खालका सिसलहरू सुविधाहरू र अर्को चाहिँ आन्जनी छेगोङ थेमे एउटा सुरक्षितपूर्वक चाहिँ उपलब्ध गरिएका हुन्छन्। र सिसल के अरे छिल्स इगो, छिल्स भने चाहिँ अनुशासित अथवा व्यवस्थित भनेको हो, व्यवस्थितका साथसाथै फ्यल्लिहान सजिलो खालको सेङवारुल पोजाङ हामीदा जीवनयापनको ग्यारेन्टी चाहिँ उसले गर्ने गर्छ। खिसोकमा बस्ने बेला चाहिँ हामीले विभिन्न खालका कुराहरू जस्तै कोठाहरू भए, सिक्ताङहरू भए, अनि सेथाक्सिलहरू भए, युगेशिल चाहिँ पब्लिकली युज गर्न अथवा यता कमनली युज गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ अनुशासितपूर्वक रहनुपर्ने, अनुशासित खालको अथवा व्यवस्थित खालको इन्भाइरोमेन्टका साथसाथै सजिलो खालको जीवनयापनको लागि उसले चाहिँ व्यवस्थित ग्यारेन्टी गरेको हुन्छ, व्यवस्था मिलाइदिएको हुन्छ भन्ने कुरा गरेको छ। सिधै खिसुक्सा भयो, किनभने विभिन्न खालका मान्छेहरू बसोबास गर्ने गर्छन्, जसमा खिसुक्साको टिप चाहिँ के त अब विद्यार्थीहरू अथवा कामदार चाहिँ एउटै घरभित्र बस्ने, जसमा चाहिँ कोठा रेस्टुरेन्ट यी सबै कुराहरू चाहिँ कस्ता होलान् त खोङयोङ होलान् है, खोङयोङ हुने गर्छन्।
अनि युगेसिल भनेको चाहिँ थकित भएको अवस्थामा अथवा भनौँ न यसो फ्रेस हुनुको लागि चाहिँ एउटा कमनली युज गर्ने ठुलो खालको खोङ्गान हो, जहाँ चाहिँ टिभीहरू राखिदिएको हुन्छ, सोफा राखिदिएको हुन्छ, जहाँ चाहिँ हामी बसेर चिया कफी खान सक्छौँ। त्यस्तो खालको एउटा खोङ्गानलाई स्पेसलाई भन्ने हो। आफात भनेको चाहिँ अपार्टमेन्ट भइहाल्यो, यसमा अब कोठा सेयर हुँदैन, अनि सिक्ताङ सेयर हुँदैन, युगेसी सेयर हुँदैन, निजी हुन्छ, आफ्नै हुने गर्छ। तर परिवार चाहिँ त्यो अपार्टमेन्टमा धेरै खालका परिवारहरू बस्ने गर्छन्, प्रत्येकको चाहिँ आफ्नो आफ्नो जीवनशैली युजका अथवा भनौँ न त्यसै सेङफिल फुमहरू चाहिँ आफ्नो आफ्ना जति पनि प्रयोगका सामानहरू छन् त्यो सबै कमनली युज हुँदैन, प्राइभेटली युज गर्नुपर्ने हुन्छ। मोटेल भनेको चाहिँ यो लज जस्तै हो, ठ्याक्कै एक रात दुई रात तिन रातको रूपमा चाहिँ हामीले बस्नको लागि व्यवस्था गरिदिएको, जसमा चाहिँ टिभी हुन्छ, युगेसिल हुने गर्छ, युक्चो हुने गर्छ, नुहाउने एउटा बाटो होला र एउटा बेड होला, सिक्ताङ सिक्ताङ केही कुरा यसमा हुँदैन। ल अब चाहिँ लागौँ हामी अलिकति अगाडितिर। क्वेसन नम्बर 8 परीक्षामा आएको थियो है। परीक्षामा उनहेङको ख्वानगेनुनको आएको छ, हेरौँ त। हेयलजे भनेको छ ज्वरोको औषधि, छिन्दोङजे भनेको छ दुखाइको औषधि, छिसाजे भनेको छ पखालाको औषधि। यो केसँग सम्बन्धित छ त? ख्वानगे इन्नुन चाहियो, फ्यनिजमसित सम्बन्धित छ कि उछेगुकसँग सम्बन्धित छ कि फ्यङवनसँग सम्बन्धित छ कि उनहेङसँग सम्बन्धित छ? अब हामीले टक्क आँखा बन्द गरेर फ्यङवनमा टिक लगाइदिउँला, तर त्यो के होला त? गलत होला। ध्यान दिनुपर्ने कुरा भयो। हेयलजे ज्वरोको औषधि, छिन्थोङजे पेन किलरहरू भए, त्यसै गरी छिसाजे सामान्य खालका पखालाका औषधिहरू हुन् जो चाहिँ फ्यनिजमबाट किन्न पाउँछौँ हामी। उछेगुकबाट चाहिँ पाउँदै पाउँदैनौँ, फ्यङुनबाट त्यस्ता खालका औषधि मिल्दैनन्। त्यो त रोग चेक जाँच गर्ने, रोग निको गर्ने ठाउँ हो, औषधि किन्ने ठाउँ होइन। अनि उनहेङबाट त के पाउनु, यो पनि गलत कुरा भयो। कन्फ्युजन हुने विषय चाहिँ एउटा यो र एउटा यो भयो, योबाट मिल्दैन, योबाट चाहिँ मिल्छ। सहज मार्केट हो नि त, फेनिजममा त्यस्ता खालका उयाकफुमहरू चाहिँ पाउँछन्। अनि यो पनि परीक्षामा आएको प्रश्न है, यो पनि परीक्षामा आएको प्रश्न हो। यो चाहिँ हेरौँ त, यहाँ सन्डे मन्डे कुरा गरेको छ, अनि त्यसै गरी एउटा बारहरू दिएको छ। यो त क्यालेन्डर हो, सबैलाई थाहा छँदैछ होला। यो रिम्दा बार हो भन्छ, तर यो चित्र के को हो त? यो चित्र हेर्नु पऱ्यो नि होइन, फोकस केलाई गरे हो त? चित्रलाई गरे हो नि। त्यो यी बारहरूलाई चित्र, यी बारहरूलाई चाहिँ फोकस गरे त होइन। अनि त्यो चाहिँ कम्प्युटर त हुँदै होइन। अनि अर्को छ छाङमुन झ्याल, हेर्दाखेरि चाहिँ झ्याल जस्तो पनि देखिन्छ, झट्ट हेर्दाखेरि झ्याल जस्तो पनि देखिन्छ, तर झ्याल पनि होइन, थाल्यक हो है। ल अब लागौँ हामी क्वेसन नम्बर 10मा। प्रश्न यो पनि आएको थियो, चित्र चाहिँ आएको थिएन तर अवि चाहिँ आएको थियो है। अघि अवि मैले भनिहालेँ, त्यस्तै खालको अवि। अब चित्र आउँदा चाहिँ यस्तो नै आउन सक्छ, माछा फसाउँछ योबाट, योबाट माछा जान्छ, भित्र चाहिँ बस्छ माछा, बाहिर आउन सक्दैन। यसरी चाहिँ डिजाइनिङ गरेको एउटा थोङ आकारको भाँडोलाई भन्ने हो, के भन्छ? थोङबाल भन्ने गर्छ। खाल भनेको चाहिँ खाल हुँदै होइन, सिधै टिक लगाइदिने। थोङबाल भनेको थोङबाल हो, अनि थोङबाल यहाँ पनि छ, हेर्नु त, यो दुईटामा छ। अनि यो याङमाङ्गी भनेको चाहिँ याङमाङ्गी पनि होइन। अब पढौँ हामी थोङबाल। मुलसोगेस छागन मुलकोगिरुल छाबुल्ते सायङ थेम्निदा। पानीभित्रबाट चाहिँ साना खालका माछाहरूलाई समाएर, सानो साना खालका माछा जाने भयो र त्यस्ता माछा समाउने बेला प्रयोग गरिन्छ भन्छ। सही जवाब छ थोङबाल। मुलकोगिरुल फोगवान हाल्ते सायङ हाम्निदा अथवा थेम्निदा। माछाहरूलाई भण्डारण गर्ने बेलामा प्रयोग गर्ने त्यसलाई चाहिँ कन्टेनर भन्ने अथवा सुत्रोफुम साङ्जा भन्ने। ल सही जवाब चाहिँ यसको त्यही भयो। अब लागौँ हामी यो परीक्षामा आएको है, परीक्षामा आएको अघि नै भनिहालेको थिएँ मैले, यो परीक्षामा आएको प्रश्न हो, अस्ति 21 नोभेम्बरमा सायद। थाम थानो खानगे इन्डन ग चाहियो के फ्यन्जी, यो उनेङ भनेको छ, हेर्नु त, उनेङ भनेको ब्याङ्क हो नि त, ब्याङ्कसित रिलेटेड फ्यन्जी भएन, चिठी हो भएन। मुरियाक भन्छ औषधि, झोलिलो औषधि, ब्याङ्कसँग कुनै पनि सम्बन्ध छैन। उन्दोङ भनेको चाहिँ खेलकुद अथवा व्यायामलाई भनेको, यो पनि भएन। थोङजाङ भनेको चाहिँ पासबुकलाई भन्ने हो, त्योसँग सम्बन्धित त्यो छ। ल लागौँ अब हामी चाहिँ क्वेसन नम्बर 12मा महत्त्वपूर्ण खालको प्रश्न छ, परीक्षामा सोधेको प्रश्न हेरौँ त, यो पनि परीक्षामा सोधेको थियो। के सोधेको छ त? फिर्स्थान माल आएको छ परीक्षामा, फिर्स्थान माल। नमु भनेको चाहिँ एकदमै बढी नै भनेको, यसको फिर्स्थान माल चाहिँ खौई खासै कमको लागि, छन्बु पुरै भाग, पुरै भाग होल एरिया पुरै भाग, नमु ज्यादैको पुरै भाग अलिकति सुहाएन। छक्के भन्छ फान्देमाल भइहाल्यो त, कम हुने गरी भयो कम। अनि आज भनेको चाहिँ धेरै, एकदमै अथवा धेरै, नमु भनेको पनि धेरै अथवा ज्यादै भयो। यसको फिर्स्थान माल चाहिँ यो भयो, यो चाहिँ पुरै भाग भन्छ, यो भएन। ल क्वेसन नम्बर 13मा लागौँ, महत्त्वपूर्ण खालको प्रश्न सेट छ यो, एकदमै महत्त्वपूर्ण खालको प्रश्न छ, हेरिदिउँ त, सजिलो छ तर इम्पोर्टेन्ट छ।
छप्सुरुल हादा भनेको छ, छिरिरुल फात्ता भन्छ उपचार पाउनु, अनि यागुल छङबी के अरे छबाङ हादा भन्ने कुरा गरेको, सबै डक्टरले गर्ने कुराहरू छ। छप्सु हादा पेसेन्टले गर्ने भयो, यहाँ छप्सु गर्दैछ हेरौँ त यहाँ हो र, यही छप्सु गरेको छ, यो कार्ड देखाइरहेछ, पक्कै पनि छप्सु नै गरेको हुनुपर्छ है। यो चाहिँ सी नम्बरको फर्स्ट लेख्ने। अर्को छ छिल्योरुल फात्ता भन्छ, उपचार पाउनु अथवा स्वास्थ्य परीक्षण पाउनु, यो चाहिँ यहाँनिर दिइरहेछ डक्टरले, यहाँ चाहिँ स्टेथोस्कोप काँटीमा हालेर चेक गर्दैछ, यो बी भयो दोस्रो नम्बरको। अनि लास्टमा चाहिँ यागुल छबाङ हादा भन्छ, औषधिको लागि प्रिस्क्रिप्ट गर्ने, यो दिमागमा औषधि चलेको छ, डक्टरको दिमागमा औषधि चलेको छ, ल यसो यसो औषधि खाऊ है भन्ने कुरा छबाङ गर्दै प्रिस्क्रिप्ट गर्दैछ भने चाहिँ ए नम्बर। ल हामीले चाहिँ सिबिए को ग्रुपलाई हेर्नुपर्ने भयो, सुन्स पत्ता लगाउनु पर्ने छ सिबिए को कहाँ छ सिबिए, फेरि पनि हेर्नु होला, यो 2 नम्बरमा छ है। यहाँनिर सिबिए छ, अरू चाहिँ मिल्दैन, यही हो मिल्ने भनेको ल। अब कहीँनिर मिस्टेक भएको होला त्यसलाई चाहिँ करेक्सन गर्नु होला, कमेन्ट गर्दै गर्नु होला। भिडियोमा नयाँ हुनुहुन्छ भनेपछि टक्क भिडियोलाई लाइक सब्सक्राइब गरिहाल्नुहोस्। नयाँ नयाँ खालका भिडियोहरू, नयाँ नयाँ खालका प्रश्नहरू यहाँको लागि हामी डे बाई डे पस्किरहेछौँ। एकदमै भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कुनै ठाउँमा मिस्टेक देख्नु भएको छ हुन्छन्, भिडियोहरूमा फाटोफुट्टो मिस्टेक आइरहेका हुन्छन्, तपाईँहरूले चाहिँ सुझाव दिनुहुन्छ, मलाई धेरै खुसी लाग्छ। एकदमै यहाँहरूको सुझावलाई चाहिँ म शिरोपर गरेर धन्यवाद दिन चाहन्छु। कुनै मिस्टेक देखियो भने चाहिँ सुझाव फेरि पनि दिँदै गर्नुहोला, किनभने चाहिँ सबै कुराहरू सबै हरेक मान्छे चाहिँ सबै कुरामा चाहिँ भनौँ न, अब कुनै पनि मान्छे चाहिँ पर्फेक्ट हुँदैनन्, काहीँ न काहीँ कमजोरीहरू होलान्, तपाईँ पनि भन्दै गर्नुहोला। अनि हामी लागौँ अब यो प्रश्नमा, के भनिदिएको छ त, यी यागुन मोदु, ध्यान दिएर हेर्नुहोस् त, एकदमै इम्पोर्टेन्ट खालको प्रश्न छ। मोदु जम्मा जम्मा म्यत बन मगया हामीले कतिपटक खानुपर्छ, टोटली कतिपटक खानु पर्ला यो औषधिलाई भन्ने कुरा गरेको छ। थुबन पहिला यहाँ हेरौँ के भनेको छ, आगुङ नियम निम लागेको छ, पक्कै पनि यो चाहिँ औषधि क्रेता हो, औषधि किन्ने मान्छे हो भन्ने कुरा बुझ्नु पर्यो, अथवा जसको नाममा जो चाहिँ बिरामी त्यही भन्ने कुरा बुझ्नु पर्यो। 28 वर्षको नाम्जा रहेछ भन्ने कुरा बुझ्नु पर्यो, किनभने नाम्जामा चाहिँ गोल लागेको छ, यजामा गोल लगाइदियो भयो कि यजा हुन्थ्यो, केटी हुन्थ्यो, तर अहिले चाहिँ यजामा छैन। यसको एज चाहिँ 28 वर्ष हो, नाम्जा हो। एक दिनमा 3 पटक 2 दिनको लागि, इलबुन दिनको लागि, इनबुन जनाको लागि, इनबुन जनाको लागि, इलबुन दिनको लागि, इल भनेको दिन, इन भनेको जना, याद गर्नुहोस् त। इनबुन भन्छ नि जनाको लागि, यो चाहिँ खानाको भागको लागि प्रयोग गर्ने होला। इल भने दिन हो, बुन भने चाहिँ अब को लागि भन्ने कुरा बुझ्नुपर्छ, दिनको लागि। ल भनेपछि एक दिनमा 3 पटक खानु पर्यो, 2 दिनसम्म खानु पर्यो। शिक्षा छन्छ ऊ खाना खाइसके पछाडि खाने 30 मिनटको अन्तरालमा चाहिँ फोक्युङ गर्ने अथवा सेवन गर्ने। 2025 1 महिना 31 गते चाहिँ यो औषधि किनेको रहेछ। उरी यागुक औषधि पसलको नाम अनि याक्सा भने चाहिँ युजी हो। ल कतिपटक खानु पर्दो रहेछ जम्मा जम्मी 2 पटक हो त, 3 पटक भन्ने कुरा यहाँ लेखेकै छ है। 3 पटक खानु पर्दो रहेछ त होइन छ नि, 3 पटक खानुपर्ने हो त, त्यो त एक दिनमा पो खानुपर्ने हो त। क्वेसनले के भनेको छ, मोदु, अब सबैको आँखा कहाँ जान्छ भनेपछि 3 पटकमा जान्छ, यसमा टिक लगाइदिन्छ। यो चाहिँ सिधै हाम्रो के हुन्छ त फेरि गलत भइदिन्छ, किन चाहिँ मोदु जम्मा जम्मी 2 दिनसम्म खाने, दिनको 3 पटक खाने, 3 पटक खानु पर्यो 2 दिनसम्म भनेपछि कति भयो, 3 गुणा 2 कति भयो, 3 गुणा 2 6 भनेपछि 6 दिनसम्म खाने, के अरे 6 पटक खाने, 2 दिनसम्म खाने, दिनको 3 पटक खाने, 6 खुराक खानु पर्यो नि। कहाँ छ त यसदवन 6 पटक खाने, सही जवाब चाहिँ यहाँनिर भयो है। ल अगाडि बढ्थ्यौँ अब हामी एकदम तनातन अगाडि बढौँ, सजिलो छ। यसपछि हाम्रो बिमाको बारेमा आउँदैछ है, एकदमै महत्त्वपूर्ण खालको कुरा छ, बिमाको बारेमा आउँदैछ, भिडियोलाई नछोड्नु होला। समय हाम्रो भइहाले पनि हामी अर्को भिडियोमा बिमाको बारेमा हालौँला, सकेसम्म पढ्ने प्रयास गरौँला हामी। ल के भनिदिएको छ, इम्पोर्टेन्ट लाइनहरू यहाँनिर हेर्नु होला। कैँचीले कागजलाई काटिरहेछ, कैँचीले कागजलाई के गर्दैछ त, चर्र काटेको, दुई भाग बनाउँदै काटेको छ। के लेखेको छ यहाँ, छोङिरुल छाल्लायो छारुदा, छोङिरुल छाल्लायो, कागजलाई काट्छ भनेको छ, कागजलाई काटिरहेको छ, सही जवाब हुनुपर्छ। छोङिरुल ओर्यायो। अब हामी छारुदा र ओरिदाको कुरा गरौँ है, छारुदा र अर्को छ ओरिदा, अनि अर्को छ छल्दान हादा छ यहाँनिर, छल्दान हादा, सल्दा भन्छ, सल्दा नि लेखिदिउँ। चारवटा कुराहरू सबै काट्ने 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 काट्नेसँग सम्बन्धित कुराहरू छन्। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने चाहिँ छारुदा भने चाहिँ चटक्क काटेर चाहिँ अलग गर्नु, चटक्क काटेर अलग गर्नु, टुक्र्याउनु अथवा चटक्क काटेर चाहिँ अलग गर्नु। त्यो केसँग सम्बन्धित हुन्छ? छारुदा कागज, कपडा, कागज अनि कपडासँग म्याक्सिमम अथवा चिज वस्तु भनौँ न, अन्य वस्तुहरूसँग सम्बन्धित हुने गर्छ। लिमिटेसन छ यसको, कागज, कपडा र अन्य चिज वस्तु, जस्तै कपालहरू भए, वस्तु कपालको कुरा गरौँ, कपालसँग रिलेटेड छ यो छारुदा भनेपछि यस्तो अब वस्तु सबै वस्तु चाहिँ हुँदैन यसमा हैन। कागज, कपडा, कपाल जस्ता कुराहरूलाई काट्नुलाई हामी चाहिँ छारुदा भन्ने गर्छौँ। अनि अरू पनि छ, जस्तै कुन्था भन्ने छ, हेरौँ त, सरी कुन्था पनि छ। भनेपछि यो कपडा, कागज, कपाल काट्ने कामलाई छारुदा भन्ने गर्छौँ। चटक्क काट्ने हो, सट्ट काटेर चाहिँ अलग गरिदिने हो। त्यसमा कुनै सजावटको तरिकाले डिजाइनिङ गरेर काट्नुपर्ने छैन, चटक्क काटेर चाहिँ अलग गर्ने कामलाई छारुदा भन्ने। र ओरिदाको कुरा छ, अब ओर्यायो भन्छ, ओरिदा भने काट्ने कामलाई भन्ने हो। त्यो कस्तो हुन्छ भने डिजाइनिङ गरेर कुनै कुरा एकदम डिजाइनिङ गरेर सजावटको लागि काट्ने, जो चाहिँ हामी कपडा र कागजको लागि प्रयोग गर्छौँ। ओरिदा भने चाहिँ कपडा र कागज होला, कागज र कपडा ओरिदाभित्र पर्छ। त्यो पनि यसो डिजाइनिङको लागि कस्तो छ, सजावटको लागि डिजाइनिङको लागि काटिरहेको छौँ भने चाहिँ त्यसलाई हामी ओरिदा भन्ने हो। चटक्क काटेर चाहिँ दुई टुक्रा गर्नु, यहाँ हेर्नु त सिधा निस्कन लागि चाहिँ दुई टुक्रा गर्दैछ, यो कुनै सजावटको लागि होइन, चटक्क काटेर चाहिँ अलग अलग गरिदिएको छ। त्यति काटछाँट गर्ने कामलाई चाहिँ हामी छारुदा भन्ने हो। यसको लागि चाहिँ हामी एक नम्बरको अहिलेको लागि सही जवाब हुनेछ। अनि छल्दा नादा भन्छ भनेपछि चाहिँ अक्सर गरी मेटलतिर बढी युज हुने गर्छ। मेसनरी आइटमले कुनै चिजलाई काट्नु कामलाई चाहिँ हामी छल्दा नादा भन्ने गर्छौँ, यो भएन। अनि सल्दा भन्छ टुक्र्याउने, यो चाहिँ के को टुक्र्याउने भनेपछि सागसब्जी टुक्र्याउने काम र मासु टुक्र्याउने काममा मात्रै प्रयोग गर्ने गरिन्छ। र अर्को छ कुन्था भन्छ भनेपछि यो पनि टुक्र्याउने हो, डोरी अथवा तारलाई टुक्र्याउने काट्ने कामलाई कुन्था भन्ने हो। ल अब टिक लगाइदिउँ हामी छाल्लायोमा, कटक्क काटेर चाहिँ दुई टुक्रा गर्दैछ, कागजलाई काट्ने काम, कपडालाई काट्ने काम, कपाल काट्ने कामलाई छारुदा भन्ने। अनि त्यो पनि नर्मली हतियार चक्कुले भयो, त्यसै गरी कैँचीहरूले भयो, नर्मल खालका टुल्सहरूले चाहिँ काट्ने कामलाई छारुदा भन्ने हो। अनि कपडा कैँची मैले भनिहालेँ, नर्मल खालका टुल्सहरूले काट्ने कामलाई छारुदा भन्ने। डिजाइनिङ गरेर चाहिँ काट्नुको लागि, सजावटको लागि काट्नुको लागि, अलिकति के डेकोरेसन गरेर काट्नुको लागि चाहिँ त्यस्तो खालको काट्ने काम, त्यो पनि कैँचीले काट्ने कामलाई चाहिँ हामी के भन्ने हो त, ओरिदा भन्ने हो। यसमा चाहिँ ओरिदा पनि खासै मिलेको छैन, किनभने चट्ट काटेर दुई टुक्रा गर्दैछ भने छारुदा चाहिँ म्याक्सिमम् मिल्ने खालको सम्भावना भयो। ल अब चाहिँ लागौँ हामी बिमातिर है। समय हाम्रो लगभग लगभग सकिसकेको छ। बिमाको बारेमा चाहिँ म यसो सरक्क यहाँ स्किप के माथि गरिदिन्छु, स्क्रोल गरिदिन्छु। 5-6 वटा क्वेसनहरू छ, यहाँहरू हेर्नुहोला। यसको चाहिँ जवाब पत्ता लगाउने प्रयास गर्नुहोला। यसको फिडब्याकको भिडियो हाम्रो चाहिँ भोलिको क्लासमा आउनेछ है, पर्खिनु होला त्यति बेलासम्म। ल हेर्दै गर्नुहोस्, एकदमै महत्त्वपूर्ण खालको प्रश्न मैले यहाँ बनाइदिएको छु। परीक्षामा आएको प्रश्न पनि छ यसमा, अझै पनि आउन सक्ने सम्भावना धेरै छ यसमा है। बिमा जति पनि छ सबै बिमाको बारेमा छ, यो हेर्दै गर्नुहोला। ल यतिवटा छन्। ल अब चाहिँ हामीले हिजो अस्ति परीक्षामा आएका प्रश्नहरू धेरैजसो सल्भ गऱ्यौँ, धेरैजसो सम्भावित प्रश्नहरू पनि सल्भ गरेका छौँ। यहाँहरूलाई भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गर्दै गर्नुहोला। यहाँसम्म हेरेर हामीलाई साथ दिनुभयो, समय दिनुभयो, यहाँलाई समय र साथको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँहरूको आगामी समय शुभ रहोस्, परीक्षाको लागि एकदमै शुभकामना भन्न चाहन्छु। हस् त यहाँहरूबाट छुट्टिने बेला भइसकेको छ। राम्रोसँग रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, फ्रेस रहनुहोला। 안녕히 계세요।